भनेर चिन्नुहुन्छ पो सबैले।
कान्छी झाँक्री हो?
हजुर, त्यही भएर अनि म चाहिँ उति 5-6 वर्ष जति भयो।
झाँक्री हुन लाग्नु।
हजुर, झाँक्री भएको।
हजुरको उमेर नि, उमेर?
उमेर 45 भयो।
45 वर्ष।
सबैभन्दा कान्छी झाँक्री लुकुम गाउँकी।
हजुर, लुकुम भन्दा कान्छी झाँक्री भनेर चिनिन्छ।
हजुर चाहिँ गाउँ गाउँमा झाँक्री बस्न पनि जानुहुन्छ?
झाँक्री बस्न चाहिँ म चाहिँ जान्न।
जान्नुहुन्न?
म बच्चा बच्ची पढाउने पढाइ जसो खलङ्गातिर बस्छु।
ए
म यो झाँक्री बस्न चाहिँ अनि पहिलेदेखि मन परान्न थिएँ, लेख्ने पढ्ने कस्तो मन पराएको थियो, फेरि किन झाँक्री भएको भन्छु।
ए आफैलाई?
अनि पालो आएपछि फेरि अनि नआई नहुने।
ए के हुन्छ अब, बाध्यताले पनि बस्नुपर्छ?
हजुर, यसो हाम्रो गुरु मरिसक्नुभयो झोले पुन, अनि उहाँले हाम्रो सबैले के अरे यहाँ गाउँमा झाँक्री बनाए।
ए
एउटै थरमा एक साल उनको पालो आउँछ, एक साल मेरो पालो आउँछ।
ए एक साल तपाईँ बस्नुहुन्न, अर्को साल बस्नु।
हजुर, एक साल चाहिँ म बस्ने, एक साल चाहिँ दिलपुरी पुन बस्ने गुरु, मेरो गुरु।
ए त्यसो भए हजुर यो समयमा मात्रै यहाँ पूजा गर्ने भएको कारणले गर्दा मात्रै नाच्नुहुन्छ?
हजुर, के अरे म चाहिँ बस्दैन,
गाउँ गाउँमा गएर जस्तो बिरामी निको पार्ने झाँक्री बस्नुहुन्न?
म चाहिँ बिरामी निको पार्ने अनि फुक्ने झारफुक गर्ने म थाहा पान्न, थाहा पनि पान्न, मैले चासो पनि गरेको छैन।
ए
मैले पहिल्यैदेखि लहर पढ्ने लहर नै थिएँ। आजभोलि पनि छोराछोरी पढाउने के अरे उता खलङ्गातिर बस्छु, अनि पालो आएको बेलामा फेरि
यो हजुरहरूले मन्त्र सिकेरै बस्नु भएको कि बस्नुपर्छ भन्ने हिसाबले चाहिँ
के अरे पहिले झाँक्री भइयो, अनि गुरुहरूले अलिअलि मन्त्र सिकाए। त्यही त पत्रकारज्यूहरूलाई अघि नै पनि भने के अरू अरू चिज मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अरू अरू चिज अनि स्वेटर बुन्ने अनि काठ काट्ने सबै युट्युबमा पाइन्छ, तर हाम्रो झाँक्री मन्त्र चाहिँ युट्युबमा पाइन्न।
सिकाउनु? पाइँदैन।
तपाईँहरूले त्यो खोजेर हालिदिनु पर्यो। मैले ती फेरि कान्छी झाँक्री भएको हुनाले सिकाउने गोरुहरू पनि गइजानु भयो, त्यही भएर मसँग मन्त्र पनि छैन।
हो हो हो।
अनि अरू अरू त म त स्वेटर बुन्छु, तान बुन्छु, अनि सबै गरेल्छु युट्युबबाट तानेर, तर झाँक्री मन्त्र चाहिँ युट्युबमा पाइन्न।
ए पाइँदैन। अलिअलि त हजुरले पनि सिक्नु भएको छ मन्त्र त।
अलिअलि अलिअलि आङ बाँध्ने, अलिअलि बस्दाखेरि सुरक्षित
अनि यो देउता आउने भन्ने छ नि, साँच्चीकै देउता आउँछन् त?
आउँछ। देउता, देउता त आउँछ,
हो? ए देउता आएरै बस्ने हो।
देउता आएर बस्ने हो, तर हजुरहरूले मन्त्र पनि खोजेर युट्युबमा हालिदिनु पर्यो।
ल, सबैभन्दा कान्छी झाँक्री हुनुहुन्छ। कतिजना झाँक्री हुनुहुन्छ यहाँ लुकुम गाउँमा?
लुकुम गाउँमा त अब गनेर 200-500-600 जति होला अब। अनि भाइबोटीबाट एउटा जानुपर्छ, त्यही भएर मात्रै अनि थर थरबाट भनेको। अनि एउटा होइन झाँक्री पनि नआउने, एउटा भाइपट्टिबाट एउटा झाँक्री जाने हो।
त्यसो भए सबै झाँक्री भरि आएको छैनन्?
झाँक्री नभएकोले अनि दण्ड तिर्ने, त्यस्तै चलनहरू।
यो सबैभन्दा बढी झाँक्री भएको गाउँ लुकुम गाउँमा छु यति बेला म। कान्छी झाँक्री हुनुहुन्छ, सबैभन्दा कान्छी झाँक्री। र यो प्रत्येक वर्ष यसरी एक वर्ष नाच्ने, एक वर्ष ननाच्ने गर्नुहुन्छ तपाईँले, होइन त?
हजुर, प्रत्येक वर्ष चाहिँ एक वर्ष उहाँले खानुहुन्छ, एक वर्ष मैले खान्छु, पालोमा के पालो।
अनि यसरी झाँक्री बस्दाखेरि थाक्नुहुन्न नाच्दाखेरि, दिनभरि नाच्दाखेरि?
त्यही त भनेको छु कि सर। अनि यसो खलङ्गातिर बसेको यसो भाटो पचाउने कि भन्दा त पचाउन सकिन्न, अलि ढौनाइ भएछ। योहरू त घुरुङ्गो हुन्न, अनि सजिलो आनन्द हुन्छ, तर हिँड्ने बेलामा धकार लाग्छ, अलि हिँड्न सक्दैन।
जस्तै यिनी भाँडाकुटीमा किन्दाखेरि त टन्नै पैसा खर्च हुन्छ होला, होइन?
योहरू बनाउँदा त अनि खर्च हुन्छ। मैले अनि 1.5 लाख हालेर बनाएको।
1.5 लाख खर्च।
हजुर, 1.5 लाख हालेर बनाएको।
ल हस्, धन्यवाद हजुरलाई है त बहिनी।
धन्यवाद, हजुरले पनि मलाई यति के अरे अन्तर्वार्ता लिइदिनु भएकोमा नमस्ते, धन्यवाद हजुर।
ल thank you so much हजुरलाई पनि। ल हजुर।